6 महिनासम्म काँचो पत्ती टिप्दै बगान सञ्चालन गरेपछि आज आएर पेशोक वर्कर्स कमिटीले 13.75% गरेर कमिटीका मजदुरहरूलाई पूजा बोनस वितरण गरेको छ।
दार्जिलिङ पहाडका बन्द चिया बगानहरू धोत्रे, समरिकपानी, बालासन, तुङसुङ अनि पेशोक चिया बगानहरूमा मजदुरहरू स्वयंले नै बोनस वितरण गरेको हो। अल्कामिस्ट अधीनस्थ रहेका यी चिया बगानहरू 2015 सालदेखि नै अघोषित रूपमा बन्द रहेको थियो। यी बगानका चिया मजदुरहरूले कम्पनीबाट करोडौं रुपियाँ बकाया राशि पाउनुपर्ने हो, तर अहिलेसम्म कम्पनीले न त बगान सञ्चालन गर्न सक्यो न मजदुरहरूले पाउनुपर्ने बकाया राशि नै दिन सक्यो। कम्पनीबाट मजदुरहरूले पाउनुपर्ने बकाया राशिका निम्ति चिया श्रमिकहरूले जोइन्ट एक्सन कमिटी गठन गरी सम्बन्धित निकायका प्रतिनिधिहरूसँग कैयौंचोटि भेट गरिसकेका छन्, तर फलदायक परिणाम भने हात पर्न सकेको थिएन। अन्तमा चिया श्रमिकहरू स्वयंले बगानको सुरक्षा गर्ने अनि बगान चलाउने निर्णय लिँदै गत मई महिनादेखि काँचो पत्ती टिप्ने कार्य सुरु गरेको थियो। यता सञ्चालनमा रहेका बगानहरूमा 8 घण्टा काम गर्दा पनि मजदुरहरूले केवल 132 रुपियाँ मात्र ज्याला पाउँथे भने कमिटीले सञ्चालन गरेको उक्त बगानहरूमा केवल 3 घण्टा काम गरेर मजदुरहरूले 300 देखि 500 सम्मको ज्याला पाइरहेका छन्। करिब 6 महिनासम्म काँचो पत्ती टिप्दै बगान सञ्चालन गरेपछि आज आएर पेशोक वर्कर्स कमिटीले 13.75% को दरले मजदुरहरूलाई बोनस पनि वितरण गरेको हो।
हजुर, बिस्तारै एक एकजना गर्नु न। त्यहाँदेखि सेकेन्डमा कविता तामाङ 324 केजी भएको छ यो सिजनभरि 810 रुपियाँ। हजुर, यहाँनिर हो, 810। त्यहाँदेखि प्रमिला सुब्बा, यो यहाँ 67 होला निचन 810। सुमिना देवान
बोनस वितरण गर्न कमिटीका प्रतिनिधिहरू शरण राई, इन्द्रमणि गुरुङ, राजेन गुरुङ, सुबे तामाङ, फिलिप सुब्बा, एचएम मोक्तान लगायत चिया बगान संग्राम समितिका सदस्य छेवाङ योन्जन आदिको उपस्थिति रहेको थियो।
50 पैसा।
पहिला अब हाम्रो कमान चल्दाखेरि हो, अब मालिकले अब पैसा बोनस दिनु सकेको थिएन हो, के अरे 15% पनि दिनु सकेको थिएन। अहिले कमिटीले चलाउँदाखेरि अब हामीलाई 13%ले बोनस दिँदैछ हो।
13%
हामी आफै कमान चलाउनु सक्ने रहेछ कमिटीले हो, सक्छ हो।
सक्छ नि, हामी कमिटीमा सक्छ नि।
अब हामीलाई के दुःख भयो, अहिले कमिटीले धेरै हामीलाई सहायता गर्यो, दुःख थियो हो, पत्ती लगिदिनु भयो लप्चू कमानमा हो।
यत्रो गार्डन लस लस हुनु त भएन नि त। गार्डन सबै गइसक्यो, बन्द भइसक्यो।
अन्त अहिले हामीलाई धेरै धेरै सहयोग गरेको छ कमिटीले, धन्यवाद।
यो बोनस चाहिँ कुनै कम्पनी कुनै डिपार्टबाट चाहिँ हामीले पाएर बाँडेको होइनौँ। यो चाहिँ हामी वर्कर्स कमिटी पेशोकमा एउटा कमान बन्द भएको समयमा चाहिँ हामी वर्कर्स कमिटी स्टाफहरू भनौँ बसेर लेबरलाई पनि साथमा राखेर चाहिँ एउटा हामीले वर्कर्स कमिटी बनायौँ। र यो वर्कर्स कमिटीले धेरै सङ्घर्ष गर्दा गर्दाखेरि हामीले डिएम बिडिओकोसँग पनि हामीले सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूको अथराइज अनुसार चाहिँ हामीले लप्चू टी गार्डनमा चिया लाने तय गऱ्यौँ र उहाँहरूकै सरसल्लाहमा हामीले लप्चूमा चिया लाने प्रबन्ध मिलाएपछि चाहिँ हामी लप्चू चियाबारीमा हामीले जो ग्रिन टी थियो त्यो चाहिँ हामीले वर्कर्सबाट उठाएर लग्यौँ र त्यहाँबाट जे जति हामीले मुनाफा कमायौँ, हामीहरूको जे जति खर्च गऱ्यौँ त्यसको बजाय पनि हामीले स्टाफहरू भनौँ यहाँ कमिटीमा हामी स्टाफहरू नै छौँ र हामीले अलिअलि रोस राखेर हामीले जे जति उब्रिएको लेबरलाई दिएर उब्रिएको राशिलाई चाहिँ हामी जम्मा गरेर आज चाहिँ हामीले एउटा जस्तै कि बोनस नै भन्नु पनि नमिल्ला र पनि हामीहरूको जे जति उठेकोले चाहिँ हामीहरूको लेबरहरूलाई केही यो पूजामा चाहिँ केही राहत होस् भन्ने विचार राखेर चाहिँ यहाँ हामीले लेबरहरूलाई पर्सेन्टेजको हिसाबले हेरौँ भनेदेखि 13.75% हामीहरूकोमा हुँदो रहेछ। र त्यही हिसाबले वर्करले जे जति हामीलाई सहयोग गर्यो र काम गर्यो र उनीहरूको त्यही हिसाब गरेर चाहिँ हामीले आज वर्कर्सलाई यो एउटा बोनसको रूपमा भनौँ, अहिले त विशेष त बोनस नभन्दा हुन्थ्यो तर पनि अहिले जो कम्पनी चल्ने कम्पनीले दिएको राशिलाई नै चाहिँ बोनसै भनेकोले गर्दाखेरि हामी पनि बोनसै भन्न चाहन्छौँ र यो चाहिँ हामी लेबरहरूलाई कुछ केही सहयोग होस् भनेर चाहिँ हामी वर्कर्स कमिटीबाट चाहिँ यो आज यो बोनसको रूपमा केही वितरण
वर्कर्स कमिटीको एउटा हाम्रो ठुलो सफलता हो।
र यो सफलतामा लेबर्सहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने उनीहरूले पनि हामीलाई कोअपरेसन गरेर है आज हामी यो सफलताको यो सिँढीमा उभिन सकेका छौँ। अनि हामीलाई कहिले पनि भुल्न नसक्ने गुण लाउनु भएको छ हाम्रो सिबिएसएसको साथीभाइहरू अनि हाम्रो विशेष गरी लप्चूको दुईजना म्यानेजरहरू है, उहाँहरूको गुणलाई पनि हामीले कहिले बिर्सिनु हुँदैन। अनि यसमा अझै हामीलाई बहुत प्रोत्साहन र कोअपरेसन दिनेमा हाम्रो तकदाह ब्लकको बिडिओ साहब हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै इन्करेजमेन्ट गर्नुभयो यस विषयमा है। अनि अर्को कुरो हामीलाई डिएम, एएलसी, टी बोर्डको अफिसरहरूले पनि, अधिकारीहरूले पनि धेरै हामीलाई है सुझाव सहयोग गर्नुभएको छ र उहाँहरूको गुणलाई पनि हामीले चाहिँ बिर्सिँदैन र उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ हाम्रो यो सफलताको निम्ति।